ऋषि दाई, आज हजुरको कविता अथवा केही मुक्तकबाट सुरु गर्नुपर्छ जस्तो। विप्लवजीको इन्टरनेट अफ छ 8 घन्टादेखि, उहाँ सायद व्यस्त हुनुहुन्छ जस्तो छ। कसो होला ऋषि?
राजु सर, त्यस्तो तयारीमा केही पनि छैन मसँग। सेयर बजारले सबै हालिहाल भएको छ, के हो।
ठ्याक्कै 7:05 गइसक्यो। नमस्कार, सुप्रभात तथा स्वागत छ सबैजना साथीहरूलाई ललितपुरको सेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको दुई प्रहर रहने थिए हिजोको दिनमा। आज विप्लवजीको सायद इन्टरनेटको समस्या केही भए जस्तो छ, उहाँ 8 घन्टादेखि अफलाइन नै हुनुहुन्छ। आइपुग्नु भयो भने कार्यक्रमको अन्तिमतिर भए पनि हामी हेर्नेछौँ आजको दिन राशिफल र पञ्चाङ्गलाई भन्ने कार्यक्रमको दोस्रो प्रहर सधैँ रहने विभिन्न पत्र पत्रिकामा छापिएको सेयर अर्थ र राजनीतिक समाचार त हामीसँग रेगुलर रूपमा हुने नै छ। म लिस्टिङ गर्दै थिएँ। 7:05 गयो, विप्लवजीको अझै पनि आगमन भएको छैन। हामी सुरुमै सुरु गर्नुपर्ने हुन्छ। एउटा मसँग कविता थियो, कविताको सुरुबाट सुरु गर्छु। फलको राजा हो रे आँप, फलको राजा हो रे आँप, स्वाद लेऊ साँच्ची कहिले काहीँ त यो प्रिय प्रियतमाको ओठभन्दा पनि मिठो हुन्छ भन्ने कवि बोधराज पन्तको एउटा कविता। त्यसपछि अर्को पनि छ, माटो पानी ढुङ्गा रुख केही पनि त बेच्न हुँदैन भन्छन्, माटो पानी ढुङ्गा रुख केही पनि त बेच्न हुँदैन भन्छन्, छोरा छोरी विदेश लाग्दा आँसु झार्ने नेपाली आँखालाई सलाम भनेर यो दुईवटा फरक फरक प्रसङ्गका कविताहरूबाट सुरु गर्न चाहे। अब सधैँ जस्तै सुरु गरौँ आजको सेयर अर्थ र राजनीतिक समाचार। सधैँ जस्तै आजको पहिलो खबर लिँदैछु अनलाइन खबरबाट। 6 भदौमा संसदमा प्रधानमन्त्रीको प्रश्नोत्तर भन्ने शीर्षकको समाचारबाट। प्रतिनिधि सभामा आगामी भदौ 6 मा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। संसदको बुधबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको मिति तोकेका हुन्। समूह 7 मा रहेका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सोध्ने प्रश्न 2 भदौभित्र संसद सचिवालयलाई बुझाइसक्नुपर्ने जनाएको छ। संसद नियमावली अनुसार हरेक महिना प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुनेछ। यसका लागि एक पटकमा बढीमा 15 जना सांसदले प्रश्न गर्ने गरी सांसदहरूको समूह बनाइएको छ भनेर अनलाइन खबरले लेखेको छ। बेचन विरुद्धको मुद्दामा आज थुनछेक बहस भन्ने शीर्षकको अर्को पनि खबर छ। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा उप लागेका आरोपमाथि आजबाट थुनछेक बहस सुरु हुँदैछ। थुनछेक बहसपछि उनलाई धरोटीमा छाड्ने वा थुनामा पठाउने भन्ने आदेश हुनेछ। उनी विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। प्रहरीले तयार पारेको रायसहितको अनुसन्धान प्रतिवेदनका आधारमा झा विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो भनेर यो खबरमा लेखिएको छ। अब लागौँ एउटा विदेशको खबरतर्फ। अनलाइन खबर के खबर हो? रुसको भूमिमा घुसेर युक्रेनी सेनाले गरे आक्रमण भन्ने शीर्षकको खबर छ। युक्रेनी सेना रुसको भूमिमा प्रवेश गरेका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्ना सेना रुसको कुर्स्क क्षेत्रमा प्रवेश गरेको जानकारी दिएका हुन्। उनले बुधबार बेलुकी सामूहिक सञ्जालमा लेखेका छन्, युक्रेनी सेना रुसको कुर्स्क क्षेत्रमा विभिन्न दिशाबाट 1 देखि 2 किलोमिटर अगाडिसम्म घुसेको छ। ट्विटर र हाल एक्समा राष्ट्रपति जेलेन्स्कीले फोटो र भिडियोहरू पनि पोस्ट गरेका छन्। एउटा भिडियोमा जेलेन्स्कीले सेनाका शीर्ष कमान्डर अलेक्जेन्डर सिरेस्कीसँग कुरा गरिरहेको पनि देखिन्छ। सो भिडियोमा युक्रेनका कमान्डर सिरेस्कीले रुसको भूमिमा आक्रमण गर्ने क्रममा 100 जना रुसी सेनालाई नियन्त्रणमा लिएको बताएका छन् भनेर यो खबरमा भनिएको छ। संक्रमणकालीन न्याय कानुनमा सर्वसम्मत कार्यान्वयनमा विपक्षीको संशय भन्ने शीर्षकको अनलाइन खबरको अर्को पनि खबर छ, जसमा हिजो संसदबाट पारित हुँदै गर्दा सम्पूर्ण पक्ष विपक्षका सांसदहरूले हात उठाएर समर्थन जनाएको पनि फोटो यो समाचारमा राखिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। राष्ट्रिय सभाबाट पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि यसले कानुनको रूप लिनेछ। यससँगै द्वन्द्वकालीन घटनाको सत्य निरूपण गर्ने, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा अभियोजन र पीडितलाई परिपूरणको प्रक्रियाले गति लिने नेताहरूको विश्वास छ। 1 फागुन 2052मा तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोह 5 मङ्सिर 2063मा विस्तृत शान्ति सम्झौतामा पुगेर टुङ्गिएको थियो। शान्ति सम्झौता अनुसार संविधान सभाको निर्वाचन, माओवादी लडाकुको व्यवस्थापन लगायतका काम भए पनि सङ्क्रमणकालीन न्यायको काम बाँकी नै छ। 2071मा बेपत्ता भएका व्यक्तिको छानबिन र सत्य तथा मेलमिलाप आयोग ऐन जारी भएर आयोग पनि बनेको थियो भनेर थप भनिएको छ। यसमा धेरै कुराहरू छन्, अब यो सबै कुरा पढेर साध्य छैन। ओलीको आश्वासन अन्यको आशंका भन्ने शीर्षकमा पनि केही थप लेखिएको छ। विभिन्न शीर्ष नेताहरूले भनेका कुराहरूलाई यसमा समग्रमा समेटिएको देखिएको छ। यसपछि लाग्छौँ हामी अर्को खबरतर्फ। अर्को खबर छ ओलीको अभिभावक अवतार भन्ने शीर्षकमा यो भर्खरै तात्तातै खबर हो। यो बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगले तेस्रो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट पारित भइरहँदा संसदमा दुर्लभ जस्तै दृश्य देखियो। नेमकिपाका सांसद प्रेम सुवाल बाहेकले समर्थन गरेको दृश्यलाई प्रधानमन्त्री केपी शर्मा ओलीले करिब सर्वसम्मतिले पारित भएको बताए। प्रतिनिधि सभाबाट सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक करिब सर्वसम्मति पारित भएसँगै अब केही समयपछि द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी आयोग मार्फत हाम्रो शान्ति प्रक्रियाले निष्कर्ष पाउनेछ। बुधबार साँझ प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। हेर्दा सामान्य लागे पनि मुलुकलाई शान्तितर्फको बाटोमा हिँडाउन यो ठूलो फड्को हो। यसलाई निष्कर्षमा पुर्याउन भूमिका खेल्ने राजनीतिक दल प्रतिनिधि सभा सदस्यज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, ओलीले सामाजिक सञ्जालमा लेखेका छन् भनेर अनलाइन खबर लेख्छ। अब लागौँ अनलाइन खबरको अर्को खबरतर्फ। खोक्दै गर्दै पनि समाचार पढिरहेको छु, जेन तेन धकेलिरहेको छु। हेर्नुहोस्, गाह्रो छ जिन्दगीमा। अख्तियारमाथि विशेष अधिकार अदालतको गम्भीर प्रश्न भन्ने शीर्षकको यो गोदावरी भ्रष्टाचार मुद्दा भन्ने शीर्षकमा अनलाइन खबरमै लेखिएको छ। स्थानीय सरकारको संवैधानिक अधिकारको ख्याल नराखी भ्रष्टाचार मुद्दा दायर गरिएको भन्दै विशेष अदालतले ललितपुरको गोदावरी नगरपालिकाको मेयर गजेन्द्र महर्जन सहित 14 जनालाई आरोपबाट सफाई दिएको छ। स्थानीय तहलाई प्राकृतिक स्रोत साधन निकासीमा कानुन बनाई कर निर्धारण गर्ने संवैधानिक अधिकार रहेको भन्दै विशेष अदालतले उनीहरूले गरेको कर असुलीलाई संविधान र कानुन सम्मत रहेको भनी फैसला गरेको हो। बागमती प्रदेश सरकारले जारी गरेको कानुनको उल्लङ्घन हुने गरी निकासी कर निर्धारण गरेको र त्यसबाट राजस्व चुहावट भएको भन्दै अख्तियारले 2 महिना अघि गोदावरीका मेयर र उपमेयर, कर्मचारी र व्यवसायी गरी 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 5 आर्थिक वर्षको अनियमितता भएको भन्दै अख्तियारले 5वटा मुद्दामा 1 अर्ब 4 करोड बिगो माग दावी गरेको थियो। विशेष अदालतले स्थानीय तहको संवैधानिक अधिकार क्षेत्र रहेको हेक्का नराखी मुद्दा दायर गरेको भन्दै आदेश मार्फत गम्भीर प्रश्न उठाएको छ। विशेषले स्थानीय तहको संवैधानिक अधिकार उल्लङ्घन विशेषले स्थानीय तहको संवैधानिक अधिकार उल्लङ्घन हुने गरी दायर भएको मुद्दामा संवैधानिक धरातलमाथि समेत प्रश्न उठाएको छ भनेर यो गोदावरीका मेयर र उपमेयरलाई गरेको भ्रष्टाचार मुद्दा हिजो विशेष अदालतले सफाई दिएसँगै अब अख्तियारमाथि विशेष अदालतको गम्भीर प्रश्न भन्ने शीर्षकमा समाचार अनलाइन खबरले लेखेको छ। सहकारी सङ्कट भनेर 48औं श्रृङ्खला आएको छ। 30 करोड ऋण बोर्डबाट जबरजस्ती पास, आफ्नै सहकारीलाई कर्जा दिलाउने उप्रेती बदमास भन्ने शीर्षकमा लामो यो हेडलाइन लेखिएको छ। राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेतीले पदको चरम दुरुपयोग गरी आफ्नै सहकारीलाई कानुन विपरीत ऋण दिएको खुलेको छ। ब्याङ्कका नायब महाप्रबन्धक डेपुटी जीएमले हाम्रो सगरमाथा बहुद्देश्य सहकारी संस्थाको प्रस्तावित ऋण सबै प्रकारले जोखिमपूर्ण रहेको भन्दै ऋण लगानीको सिफारिस नगरी फाइल फरवर्ड गरेका थिए। डेपुटी जीएमले औलाएका जोखिमका आधारमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओ र डेपुटी सीईओले उप्रेती अध्यक्ष रहेको हाम्रो सगरमाथा बहुद्देश्य सहकारी संस्थाको प्रस्तावित ऋण सञ्चालक समितिमा पेश नै गरेनन्। यसरी व्यवस्थापनले दिन नमिल्ने भनेको ऋण ब्याङ्कका अध्यक्ष रहेका उप्रेतीले जबरजस्ती सञ्चालक समितिबाट पास गराए, आफ्नै सहकारीलाई दिलाएको पास गराएर आफ्नै सहकारीलाई दिलाएको तथ्य भेटिएको हो भनेर यो हाम्रो सगरमाथा भनेको मोटामोटी 17-18वटा ब्रान्च छन् उपत्यकामा। छोरा खन्तीहरू भएपछि के लाग्छ हेर्नुहोस्, त्यो सगरमाथा डुब्यो, जनता सबै डुबे। अब लागौँ हिजोको सेयर कारोबारतर्फ। 34 अङ्क बढ्यो सेयर बजार भनेर भनिएको छ। बुधबारको सेयर बजार परिसूचक 34.29 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2957 अङ्कमा कायम भएको छ। यो दिन कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 21.51 करोड अर्बको कारोबार भएकोमा आज 23.43 अर्बको कारोबार भयो। ब्याङ्किङ 0.72, विकास ब्याङ्क 3.07, फाइनेन्स 7.67, होटल तथा पर्यटन 2.37, हाइड्रो पावर कम्पनी 1.91, लगानी 2.49, उत्पादन 0.64, निर्जीवन बिमा 0.74, अन्य 0.83 र तथा व्यापार 0.39% बढे। माइक्रो फाइनेन्स 0.70 तथा जीवन बिमा 0.08%ले घटे भनेर हिजो कारोबारमा भनिएको छ। यही दिन central finance, Samriddhi finance, progressive finance, Matribhumi Laghubitta, HIDCL, mountain hydro Nepal, Himalayan hydro power, Ingwa hydro power, upper Sangha hydro power, Goodwill finance, Api पावरको मूल्य 10% बढ्यो। मञ्जुश्री फाइनेन्सको मूल्य 9.8, थ्री स्टारको 9.8, बेस्ट फाइनेन्सको 8.5, यस्तै मन्दाकिनी हाइड्रो पावरको मूल्य 10%ले माथिको बढेको छ भने अन्तिममा मन्दाकिनीको 10%ले घटेको छ भनेर भनिएको छ। यो खबरमा लाग्छ अब हिजोको ब्रोकर कारोबार। टप 10 ब्रोकर मार्फत कति भयो कारोबार भनेर भनिएको छ, जसमा नासा 58बाट 156.64 करोडको खरिदमा 140.67को बिक्री छ भनेको 58 हिजोबाट खरिदतिर ध्यान दिएछ। इम्पेरियल 45 हेऱ्यो भने 107 करोडको खरिदमा 79.25को बिक्री छ भनेको इम्पेरियलबाट लगातार खरिद नै जोड दिएको छ। अनलाइन 49 हेऱ्यो भने 89.55को खरिदमा 86.65 भनेको अलिकति खरिदै बढी देखियो। भिजन 34बाट हेऱ्यो भने 79.39को खरिदमा 92.47को बिक्री छ भनेको भिजन 34को अलिकति बिक्री बढी देखियो। आर्यतारा 57 हेऱ्यो भने 74को खरिदमा 86को बिक्री छ भनेको 57बाट अलिकति बिक्री बढी देखियो। शनि 42 हेऱ्यो भने 73को खरिदमा 76को बिक्री छ, अलिकति बढी बिक्री नै देखियो। एबिसी 17 हेऱ्यो भने 72.28को खरिदमा 51को मात्रै बिक्री छ भनेपछि 17 नम्बरले हिजो ग्वारङ नै किनेछ। ल ल 17 नम्बरमा बडो प्रो ट्रेडरहरू छन्। त्यसपछि दिप्सिका के हो भने उल्टो त पढे होइन नि, माथि माथि छ होला खालि, माथि माथि नाम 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 फेरि माथि सारेर के गरे जस्तो। डेटा पनि कस्तो अप्ठ्यारो गरेर दिएको हो। 58को, 45को, 39को, 34को, 57को, त्यसपछि शनिको 17 नम्बर पनि माथि सारेछ। दिप्सिका हेऱ्यो भने 58.82को खरिदमा 64 को बिक्री छ भनेको अलिकति दिप्सिका 38बाट बिक्री बढी छ। डाइनामिक 44 हेऱ्यो भने 60को खरिदमा 58को बिक्री छ, अलिकति खरिदै बढी रहेछ। 44 नम्बर हिजो अस्ति अलिक बिक्री थियो। कोहिनुर 35 हेऱ्यो भने 54को खरिदमा 52को बिक्री छ भनेको 35बाट पनि खरिदमै जोड दिएको देखियो। यो उत्कृष्ट बढी कारोबार गर्ने 10वटा ब्रोकरको कारोबार थियो, जसमा हेर्दा ठुला ब्रोकरहरूले खरिद नै जोड दिएका छन् र टेक्निकल चार्ट हेर्ने ब्रोकरहरू पनि खरिदमै जोड दिएको देखियो व्यापक रूपमा भन्दै आजलाई यो अनलाइन खबरका सामग्री यति नै। त्यसपछि हामी बिच सालाका केही सामग्री लागौँ। आज घाँटीको समस्याले अलिकति आवाजै अर्क्या जस्तो आफूलाई पनि महसुस भएको छ। कस्तो सुनिँदैछ कृपया च्याटमा लेख्न नबिर्सिनु होला। च्याट बक्स चाहिँ सुनसान भएको देखेको छु। फोन अन गरेर मोटर लाउन जानुभएको भने त मैले धन्यवाद भाइ, केही भन्न सकिनँ भन्दै सुरु गर्छु बिच सालाको आजको पहिलो खबर। निर्जीवन बिमकहरूको खुद नाफा 52.80ले बढ्यो, इपिएस कुनको कति भनेर यो निर्जीवन नन लाइफ इन्सुरेन्सको कुरा आएको रहेछ, जसमा डेटा दिएको छ। नेपाल इन्सुरेन्स, सिद्धार्थ प्रिमियर, नेपाल इन्सुरेन्सको अघिल्लो वर्षभन्दा यो वर्ष profit of non life insurance भनेर भनिएको छ। 87.78% नेपाल इन्सुरेन्सको नाफा बढेको रहेछ। सिद्धार्थ प्रिमियरको झन्डै 83%ले बढेछ। नेको झन्डै 3%ले घटेछ अघिल्लो वर्षभन्दा। हिमालयन एभरेस्टको 50%ले बढेको देखियो। राष्ट्रिय बिमाको 18 चान्चुन 19%ले घटेको देखियो अघिल्लो वर्षभन्दा यो वर्ष प्रफिट हो मैले पढेको डेटा। आइजिआईको 157%ले बढेको रहेछ। सगरमाथा लुम्बिनीको 84%ले बढेको रहेछ। ओरिएन्टल इन्सुरेन्सको 84%ले बढेको रहेछ। राउन्ड फिगर भनेको मैले। शिखरको झन्डै 127%ले बढेको रहेछ। प्रभु इन्सुरेन्सको प्रभु इन्सुरेन्सको हेऱ्यो भने 118% बढीले बढेको रहेछ अघिल्लो वर्षभन्दा। युनाइटेड अजुरको 109%ले बढेको रहेछ। सानिमा जिआइसीको 21%ले बढेको देखियो। नेसनल इन्सुरेन्सको 52%ले बढेको देखियो। एनएलजी इन्सुरेन्सको अघिल्लो वर्षभन्दा यो वर्ष झन्डै 22%ले बढेको देखिएको छ। एग्रिगेट हेर्दाखेरि अघिल्लो वर्षभन्दा यो वर्ष समग्रमा नन लाइफ इन्सुरेन्सको प्रफिट चाहिँ 53%को बढोत्तरी देखिएको डेटा यो विशालाले लेखेको छ। त्यस्तै नन लाइफ इन्सुरेन्सको इपिएस हेऱ्यो भने नेपाल इन्सुरेन्सको इपिएस अघिल्लो वर्षभन्दा यो वर्ष 18को डिफ्रेन्स देखिएको छ, 18ले बढी देखियो। सायद यो रुपियाँ होला जहाँसम्म लाग्छ, यो रुपियाँ हो कि विशालले डेटा दिँदाखेरि अधकल्चो डेटा दिन्छ, यस्तो तालले छन् के भन्नु, अर्थ पत्रकारहरू अलि पढ्न सजिलो हुने गरी डेटा दिँदैनन्। सिद्धार्थको 11ले बढी देखियो अघिल्लो वर्षभन्दा 11 अङ्कले, नेको -1ले अघिल्लो वर्षभन्दा 1ले कम रहेछ। हिमालयन एभरेस्ट 7ले बढी रहेछ। राष्ट्रिय बिमा 54 अङ्कले कम रहेछ इपिएस। आइजिआईको अघिल्लो वर्षभन्दा 12ले बढेको देखियो। सगरमाथा लुम्बिनीको 6ले बढेको देखियो। ओरिएन्टलको डेटा छैन। शिखर इन्सुरेन्सको 11 रुपियाँले, सायद 11 रुपियाँ नै हुनुपर्छ, 11 रुपियाँले अघिल्लो वर्षभन्दा बढी देखिएको छ। प्रभु इन्सुरेन्सको 18 रुपियाँले बढी देखियो अघिल्लो वर्षभन्दा। युनाइटेड अजुरको 3 रुपियाँले बढी देखियो। सानिमा जिआइसीको 3 रुपियाँले बढी देखियो। नेसनल इन्सुरेन्सको डेटा छैन। एनएलजीको 2 रुपियाँले अघिल्लो वर्षभन्दा यो वर्षको इपिएस बढी देखिएको डेटा यो विशालले लेखेको छ। नेप्सेमा दोहोरो अङ्कको सुधार, अल टाइम हाईको बाटोमा बजार भनेर अस्ति अब कहाँ आउँछ भनेर सपोर्ट देखाउँदै थियो, आज फेरि अल टाइम हाईको बाटोमा। यो धर्का हेर्नलाई पनि हिजो आज बडो गाह्रो छ, के भन्ने हो भनौँ भने भोलिपल्ट बजारले उल्टो रियाक्ट गरिदिन्छ, बडो गाह्रो छ भन्दै म त सिधै अर्को समाचारतिर लागेँ। हाथवे इन्भेस्टमेन्टको नाफामा 450.59%को उछाल, आम्दानी पनि 66.04%ले बढ्यो भनेर हाथवे इन्भेस्टमेन्ट नेपालको यो रिपोर्ट आएको थियो हिजो, यो विशालले लेखेको रहेछ, हिजो पढ्न बाँकी थियो। शीर्ष 10 ब्रोकरबाट 6वटा ब्रोकरमध्ये 6वटाबाट उच्च खरिद, 4वटाबाट बिक्री भन्ने समाचार पनि बनाएको रहेछ। यो डेटा चाहिँ आफूले जाने अनुसार लेख्छन्, लेख्ने भनेको अरूको लागि हो भनेर मान्छेले बुझ्दैनन्। यो पढ्ने मान्छेका पीडा चाहिँ पढ्ने मान्छेलाई थाहा हुन्छ। हेर्नुहोस्, कहीँ अङ्ग्रेजी छ, कहीँ नेपाली छ, म्याथ पनि नेपालीमा लेखिदिएर बडो गाह्रो हुन्छ हेर्नुहोस् भन्दै म सिधै लाग्छु अर्को समाचारतर्फ। सनराइज सेक्युरिटिजबाट औपचारिक सेयर कारोबारको शुभारम्भ भएको रहेछ यो हिजो। कोटै कोट लाएका चटक्क परेका टिका लगाएका व्यक्तिले हिजो उद्घाटन गरेको फोटो पनि रहेछ। सनराइज सेक्युरिटिज लिमिटेडले व्यावसायिक सञ्चालनको सुरुवात गरेको छ। आज एक कार्यक्रमबीच लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडका अध्यक्ष रमण नेपालले सो कम्पनीको कारोबार सञ्चालनको शुभारम्भ औपचारिक रूपमा गरेका हुन्। कार्यक्रममा शुभकामना मन्तव्य दिँदै उनले कम्पनीले आगामी दिनमा सेयर कारोबारसँग सम्बन्धित सेवा सहज रूपमा दिने विश्वास व्यक्त गरेका छन्। उनले व्यावसायिक सेवा प्रदान गर्दै पुँजी परिचालन र नेपालको पुँजी बजारको विकासमा आफ्नो तर्फबाट केही योगदान गर्ने कार्य प्रभावकारी रूपमा सनराइज सेक्युरिटिज लिमिटेडले सफलता पाओस् भनी कामना समेत गरेका छन् भनेर भनिएको छ यो खबरमा। गैरीधारा 2 काठमाडौँमा केन्द्रीय कार्यालय रहेको यस कम्पनीको अधिकृत भने स्टक ब्रोकर नम्बर 100 रहेको छ भनेर ठ्याक्कै सेन्चुरी नम्बर रहेछ, सनराइज सेन्चुरी। लु यति भएपछि यसले प्रगति गरोस् भन्दै आजलाई 20 साला पनि यति नै गरियो। त्यसपछि हामी नेपाली पैसाका केही खबरहरूतिर लागौँ। नेपाली पैसाको खबर, ताता खबरहरू आएका छन् आज, जनताहरू पक्कै प्रतीक्षामा हुनुहुन्छ हेर्नुहोस् भन्दै म पहिलो खबर लिन्छु। सर्वोत्तम सिमेन्टको खबर आएको रहेछ। सर्वोत्तम सिमेन्टको आम्दानी बढ्दा पनि किन घट्यो नाफा भन्ने शीर्षकको एउटा समाचार छ, जसमा सेयर क्यापिटल झन्डै 15% बढोत्तरी देखिएको छ। अदर इक्विटी 37%ले बढेको देखियो। रिभोल्युसन रिजर्भ भनिएको छ, जसमा अघिल्लो वर्ष जति डेटा हो यो वर्ष नि त्यतै छ, 336,854, यो वर्ष नि त्यति नै हो। टोटल लाइबिलिटी हेऱ्यो भने 23%ले घटेको देखिएको छ हाराहारी। रेभेन्यू फ्रम अपरेसन झन्डै 19%ले बढेको देखिएको छ। कस्ट अफ सेल्स हेऱ्यो भने 27%ले बढेको देखियो। ग्रस प्रफिट हेर्दा 18%ले घटेको छ ग्रस प्रफिट चाहिँ अघिल्लो वर्षको भन्दा यो वर्ष। अदर इन्कम हेऱ्यो भने 298.97%ले बढेको देखिएको छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेऱ्यो भने झन्डै 17%ले घटेको देखियो। फाइनेन्सियल कस्ट पनि 19%ले घटेछ। नेट प्रफिट हेऱ्यो भने अघिल्लो वर्षभन्दा 19% झन्डैले घटेको देखियो। अर्निङ पर सेयर 3 रुपियाँ 75 पैसा छ। नेटवर्थ पर सेयर अहिले यो अहिलेको अर्निङ इपिएस हो, अघिल्लो वर्षको डेटा यसमा उल्लेख गरिएको छैन। अहिलेको नेटवर्थ हेऱ्यो भने 198 रुपियाँ 83 पैसा छ। अघिल्लो पटकको नेटवर्थ यसमा राखिएन। सर्वोत्तम सिमेन्टको आम्दानी बढ्दा पनि किन घट्यो नाफा भन्ने शीर्षकको यो खबर नेपाली पैसाबाट लिएँ। यसपछि जान्छु राष्ट्रको सञ्चारतिर। राष्ट्रको सञ्चार के भन्छ भन्दा नेपाल टेलिकमको नाफा 16.44%ले घट्यो, रिजर्भ कोषमा 76 अर्ब 57 करोड भन्ने शीर्षकको यो नेपाल टेलिकमको रिपोर्ट आएको रहेछ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने 0.83%ले बढेको देखिएको छ। रेभिन्यू फ्रम कन्ट्र्याक्ट भनिएको छ, जसमा झन्डै 5%ले घटेको देखिएको छ। फाइनेन्सियल इन्कम हेऱ्यो भने लगभग 17%को हाराहारीमा घटेको देखियो। टोटल इन्कम हेऱ्यो भने 6.5% हाराहारीमा घटेको देखिएको छ। नेट प्रफिट हेर्दा अघिल्लो वर्षभन्दा यो वर्ष झन्डै 16.5%को आसपास घटेको देखियो। अर्निङ पर सेयर अघिल्लो वर्षको फोर्थ क्वार्टरमा 44 थियो भने अहिले 36 रुपियाँ 77 पैसा छ भने नेटवर्थ पर सेयर अघिल्लो वर्षको डेटा छैन, अहिले 525.43 भनेर भनिएको छ। अघिल्लो वर्ष 513 कि 17 कति थियो जस्तो लाग्छ मलाई। डेटा अपुरा छन् हेर्नुहोस्, पुरै डेटा दिँदैनन्, के गर्ने, तसोबाट गाह्रो छ हेर्नुहोस्। सूर्योदय ओमी लघुवित्तको कहिले बस्दैछ साधारण सभा भन्ने शीर्षकको अर्को खबर छ। सूर्योदय ओमी लघुवित्तको भोलि शुक्रबार साउन 32 गते बार्षिक साधारण सभा बस्ने भएको छ। कम्पनीले बोनस सेयर प्रस्ताव सहित सभा बोलाएको हो। सभामा थप सार्वजनिक निष्कासन एफपिओको लागि एफपिओ पछि कायम 91,54,55,463 रुपियाँ चुक्ता पुँजीमा 14% बोनस सेयर वितरण गर्ने प्रस्ताव पेश हुनेछ भनिएको छ। जसका लागि साउन 24 गते बुक क्लोज भइसकेको छ। साउन 23 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन् भनेर यो खबरमा भनियो। निर्जीवन बीमा कम्पनीहरूको नाफामा 50%को वृद्धि, इपिएस सबैको इपिएस 15 रुपियाँभन्दा माथि, अरू सूचक कस्ता छन् भनेर नन लाइफ इन्सुरेन्सको रिपोर्टहरू एकदम गजब तालको आएको आज विभिन्न पत्र पत्रिकाले छापेका छन्। यो मैले नेपाली पैसाको खबर लिएको हो। जीवन बीमा कम्पनीहरूले बढाए खुद मुनाफा, कुनको अवस्था कस्तो देखिँदैछ भनेर लाइफ इन्सुरेन्सको पनि कुरा छ। पेड अप क्यापिटलको आधारमा छ, रिटर्न अर्निङको आधारमा यहाँ हिसाब किताब गरिएको छ, नेट अन प्रिमियमको आधारमा पनि कम्पेरिजन गरिएको छ, इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड लोनको विषयमा पनि कम्पेरिजन गरिएको छ, नेट प्रफिटको आधारमा पनि कम्पेरिजन गरिएको छ, इपिएसका आधारमा पनि कम्पेरिजन गरिएको छ। यदि कसैलाई चाहनुहुन्छ भने कृपया हेर्न सक्नुहुन्छ। यो लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सका रिपोर्टहरूको आधारमा कम्पेरिजन गरिएको हो। रिपोर्ट हेर्दा चाहिँ जसले लगानी गर्यो उसले जानो भन्ने हिसाबले देखिएको छ। शान्ति प्रक्रिया थालनी भएको 18 वर्षपछि सङ्क्रमणकालीन न्यायमा सहमति हुनु खुसीको विषय हो भनेर प्रधानमन्त्रीले हिजो संसद बैठकमा भन्नुभएको छ। यो कुरा हामी अघि अनलाइन खबरबाट पनि लियौँ। उपत्यकाका नदीमा पानीको प्रवाह वृद्धि गर्न विज्ञसँग परामर्श भन्ने विषयमा सहरी विकास मन्त्री प्रकाशमान सिंहले गरेको कुरालाई पनि नेपाली पैसाले समाचार बनाएको छ। दुई दलीय शासन व्यवस्था ल्याउन दिँदैनौँ भनेर नेपालले भनेछन्। यिनको नाम हो माधव नेपाल भन्न पनि कसले भनेछन् भनेर भन्नुभयो। दुई दलीय व्यवस्था ल्याउन दिँदैनौँ रे, हेर्नुहोस् कठै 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 भन्दै लाग्छु अर्को समाचारतर्फ। यसकारण घटेको छैन सेयर बजारमा उत्साह, 23.5 अर्बको कारोबार भन्ने शीर्षकको अर्को पनि खबर छ। हिजो झिनो अङ्कले घटेको बजार आज फेरि उत्साह आएको छ। बुधबार नेप्से परिसूचक 34.39 बिन्दुले बढेर 2957.75 अङ्कमा आएको छ। झन्डै 23.5 अर्ब भनेको 23 अर्ब 43 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। 13वटा मध्ये 10वटा समूहका सूचक बढेका छन्। फाइनेन्स समूह सबैभन्दा बढीले वृद्धि भएको छ। 11 कम्पनीमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज बजार खुलेको पहिलो प्रहरमा सूचक केही घटेको थियो, तर अन्तिम प्रहरमा आउँदा नेप्सेले पुनः गति समायो। बढ्दै गरेको सूचकलाई कारोबार रकमले पनि राम्रोसँग साथ दिएपछि नेप्सेले सकारात्मक गति लिन सकेको हो। बजारमा आएको सप्लाई पचाउने गरी क्रेता देखिएका छन्। दैनिक भइरहेको कारोबार रकमले सेयर बजारमा ठुला र संस्थागत लगानीकर्ताको राम्रोसँग प्रवेश भएको अनुमान गर्न सकिन्छ। औसत दैनिक 20 अर्बभन्दा माथिको कारोबार हुनुले बजार बलियो रहेको बुझ्न सकिन्छ। पछिल्ला दिनहरूमा लार्ज क्याप भएका कम्पनीहरूमा का सेयरहरूमा समेत मजाले खपत भइरहेको देखिन्छ। फन्डामेन्टल कम्पनीहरू पनि चल्न थालेका छन्। यसबाट बजार बलियो हुँदै गएको विश्लेषण गर्न सकिन्छ। बजार बढ्दै जाँदा नयाँ लगानीकर्ता थपिन थालेको ब्रोकरहरू बताउँछन्। यसपटक ब्रोकर सङ्ख्या पनि थपिएको छ। नयाँ ब्रोकरहरूले पनि ग्राहक खोज्दा बजारमा सहभागीको सङ्ख्या थप वृद्धि भएको छ। विदेशमा रहेका नेपालीले पनि सेयर कारोबार गर्न सक्ने भएकोले पनि कारोबार रकम बढाउन सहयोग गरेको छ। यता सेयर दितो कर्जाको क्याप खुला गरिएकोले संस्थागत लगानीकर्ताको राम्रोसँग प्रवेश हुन पाएको छ। यी कारणले पनि बजारमा नयाँ माहौल आउन सकेको हो। यस्तै सूचीकृत कम्पनीहरूले पनि औसतमा नाफा वृद्धि गरेका छन्। अब लाभांशको सिजन पनि सुरु हुँदैछ। अहिले सेयरधनी बन्नेले अब छोटो समयमा नै लाभांशको हकदार बन्न सक्ने देखिएको छ। यसकारण पनि बजारमा सहभागीको थप चहल पहल बढेको हो। उता नाफा बुक गर्नेहरू पनि सेयर किन्नेहरू बीच भाउमा प्रतिस्पर्धा चल्दै गर्दा बजारमा हिजो र आज पनि पहिलो प्रहरमा केही तीव्र उतार चढाव पनि आएको थियो। पछिल्लो समय सेयर बजारमा आकर्षक वृद्धि पनि भएको छ। कतिपय कम्पनीहरूले लगानीकर्तालाई निकै राम्रो पुँजीगत लाभ पनि दिएका छन्। यसरी भाउ बढेका कम्पनीहरूमा नाफा बुक गर्नेहरू पनि हुने गर्छन्। यसै गरी बुल रन चलेका बेला सके जति सेयर खरिद गर्ने समूह पनि रहेका हुन्छन्। किन्नेले केही घटाउन खोज्ने प्रवृत्ति पनि हुन्छ, बेच्नेले मूल्य अलिकति बढाउन पनि खोज्ने प्रवृत्ति हुन्छ। यसकारण क्रेता र विक्रेता बीच मोलमोलाई हुँदा बजार पनि सोही अनुसार कहिलेकाहीँ उतार चढाव पनि आउने गर्छ। समग्रमा हेर्दा बजार इन्ट्राडेमा करेक्सनपछि पुनः बढिरहेको देखिन्छ। यति बेला लगानीका अन्य क्षेत्रहरू सङ्कुचित भएका छन्। समग्र अर्थतन्त्रले पनि अझै अपेक्षा अनुसार गति लिन सकिरहेको छैन। यसर्थ पनि अहिले पुँजी बजारमा साना ठुला सबै थरीका लगानीकर्ता आकर्षित भएको पाइएको छ। बढ्दो बजारमा तत्काल नाफा बुक गर्न सकिने भएकोले पनि आकर्षण चुलिएको हो भनेर यो सुरु गरिएको थियो। आधा उधी पढेर मैले सकेँ।
मोटामोटी कुरो यही हो भन्दै नेपाली पैसाको यो समाचार पनि यति नै। निर्धन उत्थान लघुवित्तको नाफामा छलाङ, यसकारण देखियो व्यापक मुनाफा भन्ने शीर्षक रहेछ। यो शीर्षक नै बडो डेन्जर छ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने यो निर्धन उत्थान लघुवित्तको कुरा हो। रिजर्भ झन्डै 0.42ले घटेको देखियो। रिटर्न अर्निङ 142%ले घटेको देखियो। डिपोजिट फ्रम कस्टमर 5.5%ले बढेको छ। लोन एन्ड एडभान्स कस्टमर हेऱ्यो भने झन्डै 1.5%ले घटेको देखिएको छ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 8%ले घटेको देखियो। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 7%ले बढेको देखिएको छ। इम्पेयरमेन्ट चार्ज हेर्दा अघिल्लो वर्ष 875 980 थियो, अहिले 430 616 भनेको अघिल्लो वर्षभन्दा यो वर्ष इम्पेयरमेन्ट चार्ज घटाउन सफल भएको रहेछ। नेट अपरेटिङ इन्कम हेर्दा झन्डै 48%ले बढेको देखियो, त्यता घटेपछि यता बढिहाल्छ। हेर्नुहोस्, अपरेटिङ प्रफिट हेऱ्यो भने 189.62ले बढेको देखियो। नेट प्रफिट अथवा लस हेऱ्यो भने 198%ले बढेको देखियो। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने अघिल्लो वर्ष -357 515 थियो अघिल्लो वर्ष भने अहिले 37 528, यो यसका पछाडि तिनवटा शून्य जोड्नु होला, यो चाहिँ प्लसमा रहेछ डिस्ट्रिब्युटेड प्रफिट चाहिँ योपालि बोनस देला जस्तो छ। कस्ट अफ फन्ड अघिल्लो वर्ष 8.31, अहिले 8.41, अलिकति बढेछ। एनपिएल हेऱ्यो भने अघिल्लो वर्ष 9.87, अहिले 10.60। ल एनपिएल त झन्डै 11% रहेछ, बोनस त के आउला र खै। बेस रेट हेऱ्यो भने 14.21 छ अघिल्लो वर्ष, अहिले 12.92। अर्निङ पर सेयर अघिल्लो वर्ष 6 रुपियाँ 51 पैसा, अहिले 19 रुपियाँ 39 पैसा। नेटवर्थ 198 रुपियाँ 61 पैसा। ल इपिएसमा राम्रो सुधार गरेछ, अलिकति एनपिएल घटायो भने 10% आसपासभन्दा माथि रहेछ यो एनपिएल, बोनस के गर्ला भन्ने कुरो चासोको विषय हो। अब जाउँ यसपछि एसियन लाइफ इन्सुरेन्सको खबर आएको रहेछ। एसियन लाइफ इन्सुरेन्सले बढायो मुनाफा, प्रमुख सूचकहरू कस्ता छन् भनिएको रहेछ। सेयर क्यापिटलमा झन्डै 8%को बढोत्तरी छ। रिटर्न अर्निङ 11.5%ले बढेको देखियो। सेयर प्रिमियमको डेटा छैन। अदर इक्विटी हेऱ्यो भने 127%ले बढेको रहेछ। नेट अन प्रिमियम हेऱ्यो भने झन्डै 15%को बढोत्तरी छ। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी भनिएको छ, अघिल्लो वर्ष 37 66 58 18 थियो, अहिले 42 99 47 31 भनेको अघिल्लो वर्षभन्दा अलिकति बढेको देखियो। Income from investment and loan भनिएको छ, झन्डै 10%ले बढेको देखियो। टोटल इन्कम हेऱ्यो भने झन्डै 16%ले बढेको देखिएको छ। टोटल एक्सपेन्सेस 14.5%ले बढेको देखियो। नेट प्रफिट अथवा लस हेऱ्यो भने 37%ले नेट प्रफिट बढेको देखिएको छ। अर्निङ पर सेयर अघिल्लो वर्ष 7 रुपियाँ 61 पैसा थियो, अहिले 9 रुपियाँ 66 पैसा छ भने नेटवर्थ 118 रुपियाँ 07 पैसा। यो थियो एसियन लाइफ इन्सुरेन्सको अघिल्लो वर्षभन्दा राम्रै प्रगति गरेको देखियो भन्दै आजका लागि नेपाली पैसा पनि यति नै। अब एउटा सेतो पार्टीको समाचार छ, ढकनी खोलेपछिको सामाकोशी खोला तस्बिरहरू भनेर नानीबाबु गुरुङले सेतो पार्टीमा लेख्नु भएको छ। काठमाडौँको नदी खोला वरपरका क्षेत्रका संरचना बनाउँदा करिब 40 मिटर छोड्नुपर्ने भएको छ। अदालतको यो आदेशलाई काठमाडौँ महानगरपालिकाले कडाइपूर्वक लागू गर्ने बताएको छ। हुन त यसअघि पनि बागमती र यसका सहायक विष्णुमती, मनोहरा, कड्कु, रुद्रमती लगायतका क्षेत्रमा संरचना बनाउँदा 20-20 मिटर बाटोको दायाँ बायाँ छोड्नुपर्ने नियम थियो। उपत्यका विकास प्राधिकरण अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले यो नियम लगाउन खोजेका थिए, तर अव्यवस्थित बसोबासी लगायतले अतिक्रमण गरेको किनाराका क्षेत्र खाली भएको छैन भनेर भनिएको छ। अब यसरी खोलाको 20-20 मिटर गरिदियो भने त जिन्दगीमा कतिवटाको चाराना चैट हुन्छ। हेर्नुहोस्, यो समाचार सेतो पार्टीबाट लिएको थिएँ मैले। अब यसपछि रातो पार्टीतिर लागौँ। यी चार प्रदेशमा हुनेछ भारी सम्भावना वर्षा भनिएको छ। झोलामा रेनकोट र छाता हाल्न चाहिँ नबिर्सिनु होला। संरक्षणले न्यायमा शीर्ष नेताले दिए टुङ्गोमा पुग्न लागेको झल्को भनेर विभिन्न नेताले भनेको कुरा पनि यो रातो पार्टीले लेखेको छ। निर्माण क्षति र ज्यालाको नाममा सुनचाँदी व्यवसायले यसरी मचाउँदैछन् ब्रह्मलुट भनेर यो सुनचाँदी व्यवसाय अस्ति आफै आफै झगडा गर्दै थिए, अब यिनकै विरुद्ध समाचारहरू बन्न थालेका छन्। अब के हुने हो बिस्तारै हेर्नुपर्छ, चाडबाड आउँदैछ हेर्नुहोस्। भन्दै भन्दै अब यो रातो पार्टीका समाचार यति गरौँ। यसपछि हामी लाग्छौँ डाइरेक्ट कहाँ जान्छौँ भन्दा अभियान दैनिकतर्फ। लगभग हामीले लिस्टिङ गरेका समाचारहरू सक्यौँ। नकटी भुटानी शरणार्थी प्रकरणमा बेचन झा विरुद्ध मुद्दा दायर भन्ने कुराहरू छन्। यी कुराहरू अभियानले पनि लेखेको छ। करेक्सनपछि 1.17%ले बढ्यो नेप्से, 23 अर्ब 43 करोडको भयो कारोबार भनेर पनि लेखेको छ। हिजो संसदमा भएका कुराहरू छन्। प्रभु इन्सुरेन्सको खुद नाफा 118%ले बढ्यो भनिएको छ। रिलायन्स फाइनेन्सको 14औं वार्षिक साट छ भदौ 20मा पनि भनिएको छ। यो पनि खबर आएको रहेछ। विद्युत बिक्रीबाट बिक्री आम्दानी घटेपछि अरुण काबेली पावर घाटामा भन्ने कुराहरू पनि छन्। हेर्नुहोस्, यो पनि मैले यतैबाट लिएको हो अभियान दैनिकबाट। यसपछि जाउँ कता भन्दा हामी सिधै जान्छौँ। ल, दुईवटा कम्पनीको कुरा आएको रहेछ, हेरौँ। दुई संस्थानले सरकारबाट झन्डै 2 अर्ब रुपियाँ पाएनन् भनेर भन्ने खबर रहेछ। एउटा खाद्य संस्थान हो, अर्को साल्ट ट्रेडिङ कर्पोरेसनको कुरो। पछि शोध भर्ना दिने शर्तमा सरकारको निर्देशनमा सुपथ मूल्य पसल चलाउने लगायतका उपभोग्य वस्तु व्यापार गर्ने दुई सरकारी संस्थाले वर्षौंदेखि सरकारबाट शोध भर्ना भुक्तानी नपाएको बताएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले विभिन्न शीर्षकमा शोध भर्ना बापत सरकारबाट लिनुपर्ने करिब 2 अर्ब रुपियाँ नपाएको बताएका हुन्। कम्पनीका सम्बद्ध अधिकारीहरूले दिएको जानकारी अनुसार उनीहरूले दुवैले गरी शोध भर्ना बापत सरकारबाट 1 अर्ब 94 करोड 14 लाख 79,619 रुपियाँ पाउन बाँकी छ भनेर भनिएको छ। शोध भर्ना चाहियो रे भनेर भनियो। अब कारोबार दैनिकतिर लागौँ। त्यही हिजो संसद बैठकमा भएको टिआरसी विधेयकको कुरो त अब सबै पत्र पत्रिकामा छ। नेप्से सूचक 34 अङ्कले बढेका कुराहरू नभएका आज पत्रिकै छैनन्। आइएमई र जिएमई बीच संयुक्त कारोबार सुरु भनेर यो चन्द्र ढकाल जहाँ जान्छन् मर्ज गरेर खर्लपै खान्छन् भन्ने कुरो छ। हेर्नुहोस्, बमबहादुर मिश्र मुसुक्क हाँसेको फोटो सहित चन्द्र ढकालसँगैको फोटो यो कारोबार दैनिकले लेखेको छ। राष्ट्र सेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुकेका छन् भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो हिजोको एउटा कार्यक्रममै जस्तो छ, ललितपुरमा भएको यो कार्यक्रम रहेछ। एकचोटि के रहेछ पढि पनि हाल्नुपर्छ कि जस्तो छ। ल एउटा यो पढौँ, अनि एउटा स्याउको खबर रहेछ, यो स्याउको खबर पनि हामी पढ्नुपर्छ। त्योभन्दा अगाडि अर्थमन्त्रीको कुरो पढौँ। ललितपुरको खबर हो यो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्र सेवकहरू र सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने गरेको बताएका छन्। ललितपुरमा बुधबार आयोजित सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी अधिकृत स्तरीय सेवा प्रवेश तालिम 2081लाई समापन समारोहलाई सम्बोधन गर्दै उनले यदाकदा सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने प्रवृत्ति देखिएको भन्दै सबैप्रति समान व्यवहार गर्न, समान व्यवहार गर्न आग्रह गरेका छन् भनेर उनले भनेका छन्। यसपछि त्यो अघिको खबर स्याउको खबरतिर लाग्छु। काँचो स्याउको निर्यात रोक्न एकजुट देखिएनन् पालिका भनेर भनिएको छ। तिला, यो जुम्लाको खबर हो। तिला गाउँपालिकाले सिल गरेको स्याउ गोदामको ताला खोलेको छ। छिमेकी पालिकाहरूले काँचो स्याउ रोक्ने अभियानमा असहयोग गरेपछि तिलाले सिल गरेर गोदाममा राखेको ताला खोलेको हो। तिलामा काँचो स्याउको निर्यात रोक्न गोदामले सिल गरिरहेको अवस्थामा जुम्लाकै चन्दनाथ नगरपालिका, गोठीचोर गाउँपालिका र कालीकोटको तिला गुफा नगरपालिकाले धमाधम सिफारिस दिएपछि समस्या भएको तिला गाउँपालिकाकी उपाध्यक्ष गौरीकला बुढाले बताइन् भनेर आफ्नै देशको स्याउ काँचो स्याउ पनि बेच्न हतार गरेर कुटुङ कुटुङ पारेको खबर र त्यो माटोमा थुपारेर राखेको स्याउ टिपेर थुपारेको यो फोटो हेर्दै खाउँ खाउँ जस्तो देखिने स्याउको दानासहितको फोटो कारोबार दैनिकले लेखेको छ। अब नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना बनाउने अवसर छ भनेर यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित भएको कुरा पनि आज विभिन्न पत्रिकामा छ। नयाँ पत्रिका पनि त्यही छ। बेचन झा त कुरै नगरौँ, नभएका पत्रिकै छैनन्। अब यो गोदावरीका उपमेयरको कुरो हामीले अघि पनि पढ्यौँ, यो नयाँ पत्रिकामा पनि छ। एउटै कुरा कति पढ्नु हेर्नुहोस्। र आज यो नयाँ पत्रिकालाई यति नै गरौँ। एकछिनपछि हामी प्रेरक प्रसङ्गतिर आउँछौँ। संस्कृतिमा साउनको सान भन्ने शीर्षकमा एउटा कला संस्कृतिको कुरा चाहिँ हामीले पढ्नै पर्छ। साउन महिना त्यसमाथि अनि संस्कृतिको कुरो छ। साउनको सोमबारको व्रतबारे व्रत रत्नवालीमा उल्लेख छ। यस्तै शिव पुराणमा पनि चतुर्मासको महिना उल्लेख गर्दै साउन महिना र सोमबारको व्रतको विशेष महिमा चर्चा गरिएको छ। साउन प्रेमको मौसम हो, धार्मिक कृतिहरूका मौसम हो, झरीले छतासुल्ल भएको मौसम हो, वर्षा ऋतुले चरम उत्कर्ष रूप धारण गरेको महिना हो। झरीले जमिन मात्र भिजाउँदैन। यो समयमा मानिस वरिपरि हरियालीले ढाकिएको हुन्छ, रुख बिरुवा नुहाएर सफा चिटिक्क परेका हुन्छन्। यस्तै कीट पतङ्गले समेत विपरीत लिङ्गीतर्फ आकर्षित गर्न, प्रकृतिसँग तारतम्य मिलाउन र आफ्नो जीवनको रक्षा गर्न आफ्नो शरीरको रङ परिवर्तन गर्छन्। यस महिनामा प्राणीमा रोमाञ्चकता भरिएर मादकता छाउने गर्दछ। मौसम रसिलो र भरिलो हुन्छ। यस्तै मौसममा मन रसयुक्त हुन्छ। यस्तो मनमा प्रेम रस उम्लिन्छ। महिलाहरू प्रेममा मग्न भई आफ्नो मनको राजाको आयु वृद्धिका लागि साउने सोमबार महादेवको व्रत बस्छन्। साउनको पौराणिक महत्व अनुसार साउन महादेवको महिना हो। यस महिनामा महादेवको व्रत, पूजा, उपासना गरिन्छ। घरहरूमा शिवको महिमा गाउँदै रुद्री लगाउने गरिन्छ। यस्तै शास्त्रमा उल्लेख भए अनुसार पौराणिक कालमा साउनमा वृन्दावनमा राधा र कृष्णले रसलीला रचाएका थिए। आजसम्म राधा र कृष्णको झुला त्यसैको सम्झना स्वरूप घर घरमा साउन महिनाभर झुलाउने गरिन्छ। झुलामा झुलाउनु पहिले राधा कृष्णलाई हरियो वस्त्रले सिँगारिन्छ भनेर यो दुई प्याराग्राफ मैले पढेँ। अब के के गरिन्छ भन्ने कुरा छन्। काम गर्ने महिना, सौभाग्यको महिना, शिवजीको व्रत किन, साउन र हरियो कसरी भयो, व्रत महिना भनिएको छ, व्रत र हरियो पहिरनको विषयमा पनि लेखिएको छ, भारतीय टेलिसिरियलको प्रभाव पनि छ कि भन्ने कुराहरू पनि यसमा केही विश्लेषण गर्न खोजिएको छ। व्रत उपवासमा चिकित्सकको राय भन्ने कुराहरू पनि अन्तिममा लिएको छ। यो नागरिक दैनिकमा लेखिएको यो आजको थियो विचार हो, संस्कृतिमा साउनको सान भन्ने शीर्षकको नागरिक दैनिक हो। शक्ति आर्जन गर्न माधव नेपालले साथ खोज्दैछन् भनेर प्रचण्डलाई खोजेको कुरा यो अन्नपूर्ण पोस्टले लेखेको छ। जति खोजे नि 10 र 32 42 आदि फुटेपछि 21, अनि 21 हिँडेपछि के हुन्छ भन्ने कुरो जिन्दगीमा बुझौँ। प्राधिकरणका कागजात अध्ययन गर्दै लेखा समिति भन्ने कुरा छ। यो डेडिकेटेड ट्रङ्क लाइन विवादको कुरो हो। यो अन्नपूर्ण पोस्टमै खबर छ। खुम्चिएको राजस्व भन्ने शीर्षकमा पनि थप केही लेखिएको छ अन्नपूर्ण पोस्टमा भन्दै हामी सिधै कान्तिपुरतिर लाग्छौँ। अब कान्तिपुरको पहिलो पृष्ठ हेर्दा के देखिन्छ भने 18 वर्षपछि शान्ति प्रक्रिया निष्कर्षतिर भन्ने शीर्षकमा बक्स न्युज बनाएको छ। तिनै दलका शीर्ष नेताहरूको फोटोसहित र उहाँहरूको भनाइ लेखिएको छ। यो कति सुन्नु वाक्य भइसक्यो यिनको कुरा सुन्दा। स्वास्थ्यका अनेक थरीका अनुदानलाई बिमामै एकीकृत गर्न प्रस्ताव गरिएको छ। यो स्वास्थ्य मन्त्री अहिलेका प्रदीप पौडेलको फोटोसहित यो स्वास्थ्य सम्बन्धी कुरो पनि पहिलो पृष्ठमा राखेको छ। राष्ट्रिय परिचय पत्रमा अब सवारी लाइसेन्स पनि भनेर राष्ट्रिय परिचय पत्रमा अब सवारी लाइसेन्स पनि जोडिने रहेछ भन्ने कुरा पनि कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। सही शीर्षकमा किन हुन्छ विजयको दिमाग खराब भन्ने शीर्षकमा यो दयाङ राईसँगै खेल्ने एकजना पात्र विजयको कुरो उनको फोटोसहित पहिलो पृष्ठ दोस्रो पृष्ठमा पुरै खबर छ। भागबण्डा नमिल्दा गण्डकी र कोशीमा सत्ता सहकार्यमा ढिलाइ भएको छ भनेर यो खबर पनि आएको छ कान्तिपुरमा। मुकुललाई महामन्त्री पदबाट मुक्त गरेको निर्णय निर्वाचन आयोगमा विचाराधीन रहेकै बेला अर्को स्पष्टीकरण लु। अनि निकालेको पनि फेरि कस्तो फेरि स्पष्टीकरण सोधेछन् हो, निकाले मान्छेलाई पनि यो के गर्न खोजेको रासोपाले बुझ्न सकेका छैन। काठमाडौँ उपत्यकाका सडक भाँसिने समस्या बढ्दैछ भन्ने कुरा यो अस्ति कमलादी त्यसपछि अर्को पनि देखियो भनेर भनिएको छ। शिक्षा मन्त्रालयले रोक्यो तीन कलेजमा विद्यार्थी भर्ना भनिएको छ। यो कुन कुन कलेज रहेछन् यो कान्तिपुरले लेखेको छ हेर्नुहोस्। ल फन फनी घुमो के आज नेट समस्या छ कि क्या हो, कनेक्टेड त छ। ल सब विज्ञापन सुनौ, म्युजिक सुनौ अब। आदिवासी जनजाति सूचीकरणको अन्यल भन्ने कुरा पनि कान्तिपुरमा छ। भूमिहीन नागरिकको न्यायको प्रश्न भन्ने विषयमा विश्वास नेपालीको लेख छ। यसपछि भिरमौरीको कुरा त छँदैछ हेर्नुहोस्। 134 देशमा लमजुङको मह भन्ने कुरा छन्। यो घारमौरी र भिरमौरीका कुराहरू महका गुलिया कुरा छन् हेर्नुहोस्। धिरपत्र बोर्ड अध्यक्ष नियुक्ति सम्बन्धी अग्राधिकार प्राप्त मुद्दाको पेशी 6 महिनापछि भनेर यो अर्थ वाणिज्यमा कान्तिपुरले लेखेको रहेछ। धिरपत्र बोर्ड अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गर्ने निर्णय कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश कायमै, अन्तरिम आदेश निरन्तरता सहित मुद्दा विचाराधीन रहेकोले नियुक्ति प्रक्रिया अवरुद्ध भनेर भनिएको छ। यो कुरा कान्तिपुरको अर्थ वाणिज्यमा छ। 6 महिनापछि पेशी तोकिन लागेको छ भन्ने कुरा आयो। विद्युतीय चुलो र सवारी बढे पनि इन्धन आयात घटेन भन्ने कुराहरू छन् हेर्नुहोस्। यो पनि कान्तिपुरको अर्थ वाणिज्यमा। आयोजना करोडका बजेट लाखमा जान्छ भन्ने कुरा छन्। यही त हो खुद्रै आयोजना, खुद्रै बजेट भनेको यही हो हेर्नुहोस्, बडो गाह्रो छ। भदौ 11देखि नाडा अटो सो भन्ने कुरा रहेछ। लु भदौ 11सम्म पैसा कमाउनुहोस्, ड्याममै एउटा दुईटा इभी हान्नुहोस् भनेर माल्दाले भन्नुहुन्थ्यो। अब के गर्ने, कमाउनु सक्नु पऱ्यो हेर्नुहोस्। पहिला थाइल्यान्डका प्रधानमन्त्री पदमुक्त हुँदा बिमस्टेक सम्मेलन अनिश्चित भएको छ भन्ने कुरा। पहिलोपटक थाइल्यान्ड जाने कुरो थियो ओलीको, त्यो पनि त्यहाँको पदमुक्त भएछन् प्रधानमन्त्री। गाह्रो हेर्नु जान। अब हेर्नुहोस् यो हिलोको कुरो त हिजो व्यापक चर्चा भएको छ। यो होन्डाले पुरै हिलामै भएपछि खेता ल्याएर खेलाए भनेर पुरा कार्टुन बनेका थिए हिजो अस्तिको यो फुटबल पछि। हिलोमै घुँडा टेकेको नेपाली फुटबल भन्ने शीर्षकमा कान्तिपुरले खेलकुद पृष्ठमा लेखेको छ भने 21औं स्पोर्ट्स एवार्ड भदौको अन्तिम साता भन्ने कुरा पनि कुरो छ। एम्बापे आएपछि रियल थप बलियो बन्दैछ भन्ने कुरा छ भने सिटीको दबदबा यसपल्ट रहला त भन्ने कुराहरू पनि यो कान्तिपुरको खेलकुद पृष्ठमा भएका समाचारहरू हुन् भन्दै हामी सिधै बीच पार्टीतिर लाग्छौँ। अब यो जति पढाउन सकिन्न आजका समाचार बडो व्यापक छन् हेर्नुहोस्। जिन्दगीमा 3-4वटा समाचार मैले हेरेको छु। सेयर र पब्लिक कम्पनीबारे अर्थशास्त्री पौडेल विश्व पौडेलको विचार भनेर विश्व पौडेलले विचार दिन थालेछन् हेर्नुहोस्। सेयर र पब्लिक कम्पनीहरू फेरि त्यो पनि फेसबुकमा लेखाएर छ, त्यही आधारमा समाचार बनाएर छ। ल विश्व पौडेल फेसबुक हेऱ्यो भने थाहा भयो। करेक्सनपछि बजार पुनः अगाडि बढ्यो, वित्त उपसमूहमा आकर्षण भन्ने शीर्षकमा यो समाचार बीच पार्टीले बनाएको छ। यो पनि मोटामोटी हामीले अघि पढेकै हाराहारीको समाचार हो। सुनचाँदी व्यवसायमा अब नयाँ मापदण्ड, गहनामा हट्यो जर्ती र ज्याला भन्ने कुरा यो विवाद थियो। यो विवादपछि अब हट्यो भन्ने कुरा आयो। लडाभाती थियो हेर्नुहोस्, एउटा सङ्गठन भन्छ हटाऊ, एउटा सङ्गठन भन्छ होइन जोड्नुपर्छ भनेर हैरान पारेका थिए।
अब जान्छौँ 4.5 अर्बको आम्दानी गरेको घोराई सिमेन्ट घाटामा इपिएस पनि ऋणात्मक भनेर घोराईको कुरो रहेछ। हेर्नुहोस्, अब यो पढ्यो भने कति रिसाउनु होला, यसमा इपिएस मात्रै पढ्छु, खासै धेरै त इपिएस छैन। प्रतिशत आम्दानी 26 रुपियाँ 68 पैसाले ऋणात्मक छ, त माइनस त हेर्ने होइन, 26 रुपियाँ 68 पैसा भनेर पढ्नुपर्छ भन्दै हुन्थ्यो एकजनाले। 207 रुपियाँ 93 पैसा चाहिँ नेटवर्थ छ भनेर भनिएको छ। यो घोराई सिमेन्टको कुरो हो। सर्वोत्तम सिमेन्टको रिपोर्ट त बरु प्लसमै आएछ, 3 रुपियाँ आयो भने। यो त 26.5 रुपियाँ माइनस कहिले कभर गर्ने, अनि आएर प्लस कहिले कभर गर्ने, अनि बोनस कहिले दिने, गाह्रो छ जिन्दगीमा ज्यान। राजस्व अनुसन्धानको डिजीको दौरमा रहेका सहसचिव विवादमा तानिए भनेर भनिएको छ। बीच पार्टीकै अर्को खबरमा राजस्व र मालदार निकायमा नेतृत्व परिवर्तनको सूचना चुइए लगत्तै सहसचिवहरू बीच शक्ति केन्द्र धाउने प्रतिस्पर्धा तीव्र भएको पाइएको छ। सबैभन्दा बलियो र शक्तिशाली मानिने राजस्व अनुसन्धान विभागमा सबैभन्दा बढी चलखेल बढेको स्रोतले बताएको छ। स्रोतका अनुसार सहसचिव द्वय सुमन दाहाल र मदन दाहाल बीच राजस्व अनुसन्धानका महानिर्देशक बन्नलाई मोलतोल सुरु भइसकेको छ। दुवैजना आफूलाई डिजी बनाइदिन विभिन्न शक्ति केन्द्रमा आर्थिक एजेन्डा बोकेर दौडधुपमा लागेका छन्। शक्ति केन्द्रलाई चलाउने तस्करहरूले दुवैजनाको नाम प्रस्ताव गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भने स्वच्छ छविका पात्रको खोजीमा रहेको बताइन्छ।